प्रिय जेन-जी, सल्युट, एब्सोल्युट सल्युट। जे गर्नुभयो कसैले गर्न नसकेको 7 सालको क्रान्तिमा म थिइनँ। म बेबी बुमर पुस्ताको अन्तिम पुस्ताको मान्छे हुँ, 1964। सो बटम लाइन, तर मेरा आँखाले देखेको नेपालको क्रान्ति 2046 साल, जसमा म पनि होमिएको थिएँ, त्यो क्रान्तिभन्दा महान क्रान्ति तपाईहरूले गर्नुभयो। केही पनि तपाईहरूले रङ गर्नु भएको छैन। त्यो देश तपाईँहरूको हो, त्यो देश तपाईँहरूले भोग्ने हो, सबैभन्दा बढी तपाईँहरूले गर्ने हो र तपाईँहरूले गर्नुभयो। तपाईँहरूले भविष्य खोज्नुभयो जुन जरुरी थियो। म जस्तो मान्छे आज टाढाबाट बोलिरहेको छु। मैले आज पहिलो पटक यस्तो भिडियो बनाएर यो डिजिटल दुनियाँमा राख्दैछु। आजसम्म मैले आफैले बनाएर कुनै भिडियो राखेको थिइनँ, सामान्य मेरो बुकको बारेमा बाहेक। आज मैले यस कारणले राख्दैछु, म एउटा लेखक हुँ, मभित्र भावना छन्, मभित्र विचार छन्, मभित्र एक प्रकारको चेतना छ, जुन चेतनाले मलाई झकझक्याउँछ, लेख भन्छ, देखेका कुरा लेख भन्छ र ठाउँमा बोल भन्छ। आज मलाई बोल्न मन लाग्यो, धेरै लेखेँ र आज मलाई बोल्न मन लाग्यो, तपाईँहरूसँग जोडिन मन लाग्यो। तपाईँहरूका कुराहरू मैले सुने, धेरै सुने, जेन-जीका धेरै भिडियोहरू मैले हेरेँ, सुने, तपाईँहरूको मनोविज्ञान, तपाईँहरूको भावनालाई मैले बुझ्ने प्रयत्न गरेँ र केही हदसम्म बुझे जस्तो पनि लाग्यो। त्यस कारणले म पोजिटिभ भएँ। र अघि म भन्दै थिएँ कि 46 सालको आन्दोलन पछिको सबैभन्दा ठुलो र सबैभन्दा शक्तिशाली, सबैभन्दा युगान्तकारी, इभन 46 सालभन्दा पनि युगान्तकारी आन्दोलन तपाईँहरूले गर्नुभयो। पाइन्छ, जसले जेसुकै भनोस्, तपाईँहरू हतोत्साहित नहुनुहोस्। तपाईँहरूबाट गल्ती भएको छैन, गल्ती गर्ने दोषीहरू नै छन्। आगजनी तोडफोड भयो, ती दोषीहरू नै छन्। समयले ती दोषीलाई कठघरामा ल्याउँछ, तर तपाईँहरूले जे गर्नुभयो त्यो राष्ट्रको लागि गर्नुभयो, त्यो राष्ट्रको भविष्यको लागि गर्नुभयो, त्यो देश बाँचोस् भनेर बाँच्नुभयो, गर्नुभयो। तपाईँहरूले बाँच्ने समय राम्रो होस् र तपाईँहरूभन्दा पछिको जेनेरेसनले पनि बाँच्ने समय अलिकति राम्रो होस्, अलिकति सुखी होस्, अलिकति सजिलो होस् भनेर गर्नुभयो। त्यसमा मेरो स्यालुट छ। मेरो नाम शिवप्रकाश हो, म टाढा बस्छु। आज मलाई यो भिडियो बनाउन मन लागेको अर्को पनि एक कारण थियो। मैले पनि 46 सालपछिका आन्दोलनका धेरै आरोह अवरोहहरू देखेँ, भोगेँ। आज मलाई अत्यन्त भावुक बनायो एउटा कुराले। म टिभीमा पूर्व न्यायाधीश, म त उहाँलाई अझ मेरो शब्दमा भन्ने हो भने महिषासुर मर्दिनी भन्छु। हामी जस्तो दुर्गाको उपासना गर्छौँ नि, मैले दुर्गा देवी देवत्वकरण गरेको होइन, तर त्यत्तिकै साहस देशका महिषासुरहरूलाई उहाँ जब प्रधान न्यायाधीश हुनुहुन्थ्यो सुशीला कार्की, श्रीमान सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, अहिलेका सम्माननीय प्रधानमन्त्री, नेपालका पहिला प्रथम महिला सभा प्रधानमन्त्री, महिला प्रधानमन्त्री, जब उहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा हुनुहुन्थ्यो त्यति बेला उहाँले देखाएको साहस, उहाँले त्यतिखेर पनि सुण्ड मुण्ड महिषासुरहरूलाई मार्ने प्रयत्न गर्नुभएकै हो र गरेकै हो। त्यसैले केही सुण्ड मुण्ड र केही महिषासुरहरू मारिए पनि ती को थिए तपाईँहरूलाई थाहा छ। तपाईँहरूलाई थाहा नभए भन्नुहोस्, म भोलि अर्को भिडियो कुनै समय, तर म यस्तै हरेक दिन भिडियो बनाएर राख्दिनँ। म फेरि 8 दिन 10 दिनपछि केही कुराहरू मनमा लाग्यो भने लागेका कुराहरू राख्न सक्छु। म त्यो पनि भनौँला। मैले पनि भोगिरहेको छु, हेरिरहेको छु। अहिले म टाढा भए पनि नेपालको राजनीतिलाई, त्यो पनि मेरो देश हो, मेरो देशको राजनीतिलाई म नजिकबाट हेरिरहेको छु। र त्यही दिनको प्रतीक्षामा थिएँ, त्यो दिन आज आयो अनि आज मलाई पनि केही बोल्न मन लाग्यो। मैले आज त्यो शपथ ग्रहण समारोह हेरिरहँदा म 2046 सालको आन्दोलनमा पुगेँ। चैत 26 गतेको घोषणापछि 2047 सालको लगत्तै किसुनजी प्रधानमन्त्री हुनुभयो। तपाईँहरू बायस नहुनुहोस् है, म कुनै राजनीतिक दलको मान्छे होइन। मलाई राम्रा मान्छेप्रति सहानुभूति छ, प्रेम छ, स्नेह छ, श्रद्धा छ। मलाई डाक्टर केसी, गोविन्द केसी असाध्य मनपर्छ। मैले मेरा आँखाले उहाँलाई हेरेको छु, मेरा कानले उहाँलाई सुनेको छु, उहाँ को हो भन्ने पनि मैले चिनेको छु। म दुईजना मान्छेको फ्यान हो, दुईजनाको फ्यान हो यो संसारमा, एउटा डाक्टर गोविन्द केसी र अर्को म आफै। अरू कसैको फ्यान होइन, म कसैको फ्यान हुन सक्दिनँ। र यस्तै मान्छेको पङ्क्तिमा डाक्टर सुशीला कार्की हुनुहुन्थ्यो। उहाँसँग पनि मैले एक दुई पटक भेटेको छु, कुराकानी गरेको छु। आज उहाँ त्यो देशको प्रधानमन्त्री हुनुभयो। स्वच्छ छविको निडर लेडी, देशको हितका लागि र भ्रष्टाचारी र दुराचारीप्रति निर्मम हुने एउटी साहसी महिला, त्यसैले मैले सिंहवाहिनी भने अघि। आज देशको प्रधानमन्त्री पाउँदा तपाईँहरू जति खुसी हुनुहुन्छ म पनि त्यति नै खुसी छु। र त्यो खुसी कहाँ गएर छुटिन्छ जोडिन्छ भने अघि मैले 46 सालको जनआन्दोलनको कुरा गरेँ। त्यति बेला किसुनजी पहिलो प्रधानमन्त्री हुँदा कृष्णप्रसाद भट्टराई चाहिँ एउटा सुराई भनेको माटाको पानी खाने भाँडो, अहिले त त्यो हिस्ट्री भइसक्यो, अहिले त म्युजियममा मात्रै हुन्छ, मानिसहरूसँग कमै छ, काठमाडौँतिर नेपालको तराईतिर पाउन सकिन्छ सुराई। जेनजी पुस्तालाई त्यो पनि थाहा हुनुपर्छ, हिस्ट्री पनि थाहा हुनुपर्छ। Who has a सुराई भनेर भन्नु भने the prime minister of Nepal was prime minister of Nepal but he has the सुराई भनौँ भने त्यो जेनजी पुस्तालाई थाहा हुनुपर्छ। किसुनजी हो, कृष्णप्रसाद भट्टराई। त्यो एउटा सुराई र छाता अनि एउटा ट्याम्का, ट्याम्का भनेको त्यो टिनको बक्सा बोकेर बालुवाटार छिर्नुभयो र त्यही निक्लेर निक्लिनुभयो। उहाँसँग अरू केही थिएन, उहाँको घर पनि थिएन, केही पनि थिएन। उहाँले संविधान जारी गर्नुभयो, 2047 सालको संविधान, जसलाई साह्रै उत्कृष्ट संविधान भनिन्थ्यो। ती नेता प्रधानमन्त्री भएको दिन जति खुसी भएको थिए, आज म सुशीला कार्की प्राइम मिनिस्टर हुँदा, नेपालको प्रधानमन्त्री हुँदा त्यति नै खुसी भएको छु। त्यस कारणले मलाई यो भिडियो सेयर गर्न मन लाग्यो तपाईँहरूसँग जेनजी। र अर्को कुरा, मैले आज भिडियो बनाउनुको अर्को कुरा पनि के छ भने मेरा आँखाले, मेरा नाङ्गा आँखाले धेरै शपथ ग्रहणहरू देखे, हेर्न मन नलाग्दा नलाग्दा पनि हेर्नु पर्यो। देशमा 30औं वर्षदेखि हेर्न मन नलागेका अनुहारहरू हेर्नुपर्ने बाध्यता थियो। तर 30 वर्ष 32 वर्षपछि पहिलो पटक हेर्न मन लागेको अनुहार टिभीमा देखियो। मैले तपाईँहरूसँग यो कुरा सेयर गर्न यो भिडियो बनाउँदैछु। देखियो, त्यही कुरा देखियो जो मेरा आँखाले हेर्न चाहेका थिए, मेरा मनका आँखाले हेर्न चाहेका थिए, मेरा मस्तिष्कका आँखाले हेर्न चाहेका थिए, मेरो हृदयका आँखाले हेर्न चाहेका थिए र तपाईँहरूका आँखाले पनि हेर्न चाहेका थिए। त्यो कुरो आज 30-32 वर्षपछि पहिलो पटक देखियो। गणेशमानजीले लाई जस्तै थालीमा राखेर, तपाईहरुले थालीमा राखेर दिएको प्रधानमन्त्री पदलाई अस्वीकार गर्दा मभन्दा योग्य फलाना छ भनेर जुन किसिमको साहस गणेशमानजीले, जुन किसिमको एउटा चाहिँ भित्र हृदयको स्वच्छ हृदयको जुन आवाज गणेशमानजीले देखाउनु भएको थियो, काठमाडौँका मेयर बालेन शाहले त्यही साहस, त्यही आत्माबाट निक्लेको आवाज आज त्यो आवाज हामीले उहाँबाट सुन्न पायौँ, उहाँबाट हेर्न पायौँ, त्यो देखाउनु भयो। त्यस कारणले Balen, you are the great. Gen Z, you are the more greater, no any generation so far greater than you, Gen Z. Salute you, absolute salute you. र अर्को कुरा अब म छोट्याउँछु, धेरै कुरा मेरो लामो भिडियो नबनाऊ भन्ने हो, तर मन हो, भावना हो, बग्दै गइन्छ, भन्न मन लाग्छ, बोल्न मन लाग्छ। म एउटा लेखक हुँ, अघि मैले भने कि भनिनँ, लेख्न मन लाग्छ, तर आज मलाई बोल्न मन लाग्यो। मैले लेख्न छोडेको पनि केही वर्ष भयो। मैले त्यहाँ शपथ ग्रहण समारोह हेरिरहँदा मेरा आँखा लोभिरहेका थिए। अरू दिन मेरा आँखा चाहिँ तपाईँको लोभको उल्टो के हुन्छ त्यो हुन्थे। कुनै पनि नेताका देखियो भने, चित्रहरू देखियो भने, भिडियोमा उनीहरूका अनुहार आयो भने, तर आज मेरा आँखा तानिरहेका थिए। अरू दिन मेरा आँखा विकर्षित हुन्थे, आज मेरा आँखा आकर्षित भइरहेका थिए। त्यतिखेर मैले एउटा अनौठो दृश्य पहिलो पटक देखेँ। तपाईँहरूले याद गर्नुभयो कि गर्नु भएन। नवनियुक्त प्रधानमन्त्री, स्ट्रङ बोल्ड लेडी, जो करप्सनको विरुद्धमा, जो दुराचारको विरुद्धमा, त्यो अत्याचारीको विरुद्धमा दुर्गा माता जस्तो गरेर, सिंहवाहिनी जस्तो गरेर लड्ने लेडीले का दुई तिनवटा जेस्चरहरूले मलाई अचम्मित बनायो। ती के होलान् अनुमान गर्नुहुन्छ? फर्स्ट, उहाँले तीसँग हात मिलाउनु भयो। तमाम मान्छे थिए, विदेशी कूटनीति नियोगका प्रमुखहरू थिए, राजदूतहरू हुनुहुन्थ्यो, सचिवहरू हुनुहुन्थ्यो, देशका संवैधानिक निकायका कतिपय प्रमुखहरू हुनुहुन्थ्यो। तर उहाँले जब जेनजी पुस्ता आयो, उहाँले अँगालो हाल्नुभयो, उहाँले हात मिलाउनु भयो। कति हृदयमा कति रहेछ उहाँप्रति। यो पुस्ता हो देशको, देशलाई परिवर्तन गर्ने पुस्ता यही हो भन्ने कुरा उहाँले कसरी मनन गर्नुभएको रहेछ, मलाई त्यो लाग्यो है। र फोटो सेसन चल्यो। फोटो सेसनमा मैले उहाँको अनुहार निहालिरहेको थिएँ, सामान्य थियो। जब जेनजी पुस्ताहरू अगाडि बढे, उहाँको अनुहारमा एक प्रकारको चमक आयो। सादगी, साधक नारी, त्यो सादगीको चमक, किसुनजी जस्तै साधक, उहाँलाई मेकअप फेसन केही पनि छैन, तर उहाँको सबै मेकअप फेसन त्यो नेचुरल चाहिँ अनुहारमा देखिन्थ्यो। त्यो देखियो, त्यो झल्कियो, त्यो मैले पाएँ। अनि अर्को कुरा, सम्मान खोजेर पाइँदैन, सम्मान त आर्जन गर्नुपर्छ भनेर म भन्ने गर्थेँ। त्यो आज मैले त्यहाँ देखेँ। आजसम्म ढोगे होला, केही गरे होला, कुनै स्वार्थ समूह झोले भनिन्छ नि, झोलेहरूले, जसले एकदमै निर्भीक साथ हामी झोले हौँ भन्ने साहस राख्ने बोल्ने प्रधानमन्त्री देशले पाएको दुर्भाग्यवश त्यस्ताहरूले, ती झोलेहरूले गरे होला। तर एउटा न जसलाई राजनीति थाहा छ, न जसलाई अरू कूटनीति, अरू केही कुनै नीति थाहा छ, उनीहरूलाई एउटै नीति थाहा छ कि यो देश राम्रो हुनुपर्छ, यो देशको पोलिसी अर्थात् नीति राम्रो हुनुपर्छ, हामीले यो देशमा बच्न र बाँच्न पाउनुपर्छ भने जुन अबोध भन्छु म, ती मानसिकता भएका ती लालाबालाहरूले उहाँको खुट्टामा पनि ढोगे त्यही शपथ ग्रहणमा।
म भावुक भएँ। मलाई त्यो दृश्यले ज्यादै आजसम्म यो दुर्लभ संसारमै कुनै पनि प्रधानमन्त्रीले एउटा सामान्य पब्लिकबाट, जसलाई राजनीति थाहा छैन, जसलाई कुनै विषयको सरोकार छैन, जसलाई कुनै पद चाहिएको छैन, जसलाई कुनै लोभ छैन, कसैलाई कुनै लालच छैन, यो जेन-जी पुस्तालाई कुनै छैन, उनीहरू त सार्वजनिक हितको लागि, देशको हितको लागि लडेका छन्, हिँडेका छन्, मरेका छन्। बिचराहरू मरे, 25 जना मर्नु, ती लालाबाला 12-13 वर्षदेखिका मानिसहरू मर्नु भनेको सानो कुरो होइन। मारियो, हत्या गरियो। त्यस्ता बालाहरूले त्यति सम्मान दिँदा, त्यो ढोग्दाखेरि म ज्यादै विचलित भएँ त के भनौँ, एक प्रकारको फिलिङ, ओहो, सम्मान त यसरी कमाइँदो रहेछ, निष्ठाभन्दा ठुलो के रहेछ र यो दुनियाँमा। दुईटा कुरा भयो अहिलेसम्म नेपालमा। सत्यलाई सङ्ख्याको तागतले दबाउन खोजियो। म यहाँनिर एउटा कुरा जोडेँ, मलाई मनमा जे आयो त्यही भनिरहेको छु है म। मेरो कुनै नोट छैन, मेरो कुनै स्टडी छैन, केही पनि छैन। मैले जे देखेँ, जे भोगेँ, मनमा जे आयो त्यही भनिरहेको छु म। सङ्ख्याले, कथित सङ्ख्या फेरबदल हुन सक्छ, सत्य फेरबदल हुन सक्दैन। सत्यको स्वरूप सधैँ एउटै हुन्छ। त्यो स्वरूपलाई सङ्ख्याले बदल्न खोज्दा आज त्यो परिणति आयो। तर त्यो स्वरूपमा, सत्यको स्वरूपमा अडिग रहने मानिस सुशीला कार्कीलाई आज यति ठुलो सम्मान त्यो पुस्ता, आफ्नो नाति पुस्ताले दिएको छ त म तपाईँहरूलाई स्यालुट गर्छु। त्यो देश तपाईँहरूको हो, तपाईँहरूले बनाउनुपर्छ। धन्यवाद। तपाईँहरूका केही कुरा भए मेरो यो भिडियोको तल लिङ्कको कमेन्टमा राख्नुहोला। म फेरि पनि तपाईँहरूसँग जोडिने प्रयत्न गर्छु। म धेरै टाढा छु, टाढाबाट तपाईँहरूलाई धेरै माया गर्छु। नमस्कार, धन्यवाद।